यहाँलाई ग्रेट टिभीमा स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँको परिचय यहाँकै मुखबाट पाउँ।
नमस्कार, म दीपक प्रसाद रिमाल। यो पर्सामा रहेको म्याङ्गो जनज्योति हलमा आज अभिभावकको तर्फबाट यो अहिले चलिरहेको जुना फिल्म, जुन अहिले पछिल्लो हाम्रो देशमा घटिरहेका बालबालिका तथा यो पछिल्लो अवस्थाको बारेमा एउटा छायाङ्कन गरिएको मुभी रहेको छ। जसरी यो मुभी हेर्ने अवसर जुटाइदिनु भयो, त्यसै गरी आज यो म्याङ्गो यो जनज्योति हललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यो मुभी हेरेपछि मलाई एउटा कुरा के लाग्यो भने हाम्रो नेपालमा अझै पनि सुदूरपश्चिम तथा विभिन्न विकट ठाउँमा यो पछिल्लो बालबालिकाको बहुविवाह, यो बालबालिका हिंसा सम्बन्धी धेरै घटनाहरू घटिरहेको छ। त्यस घटनामा आधारित यो फिल्म जुन जुना भन्ने फिल्म एकदम राम्रो र उत्कृष्ट छ। कलाकारहरूज्यूले पनि एकदम यथार्थ जस्तै गरी उहाँहरूले जुन भूमिका खेल्नुभएको छ र उहाँहरूको जुन अभिनय छ त्यो अभिनय देखेर म पनि एकछिन त एकदम भकानिएँ, एकदम त्यो क्षण हेरेर एकदम हाम्रो वास्तविक जीवनमा जस्तो घटेको छ त्यस्तै फिल्म हेरेको होइन कि यो वास्तविक जीवनमै छु म र यो कल्पनाभन्दा पनि बाहिर जुन यथार्थमै डुबेर म पनि एउटा फिल्म हेर्दा हेर्दै एक दुईवटा सिन यस्तो छ कि जुन सिन हामीले आफ्नो जीवनमा भोगिरहेको र आफ्नो जुन देशमा हामीले पत्र पत्रिकामा पढ्छौँ, मुभीमा जुन हेर्थ्यौँ, त्यो सिनलाई ठ्याक्कै आफै बसेर कल्पना गरे जस्तो जुन सिन देखेँ, त्यसले गर्दाखेरि म पनि भकानिएँ होइन। एउटा दुई चारवटा यस्ता ठाउँहरू छन् जुन ठाउँमा यथार्थ जुन वेदना, जसमा बाबुआमाको व्यथा, जस्तो गरिबी अनि विदेश मतलब यो गरिबी र अनि यो विकट ठाउँ र सुदूरपश्चिमको यो ठाउँमा विशेष गरी छाउनी प्रथा जुन बसिन्छ त्यो विषयलाई लिएर त्यहाँ विभिन्न जस्तो महिला हिंसा होइन, अब एउटा कस्तो भने विवाह गर्न पनि थोरै कोहीसँग पैसा लिएर विवाह गर्नुपर्ने, विवाह गरिसकेपछि त्यो ठाउँको जुन मुखियाहरू त्यो ठाउँको तपाईँको ऊहरूले शोषण गर्ने, त्यसपछि पछिल्लो स्थिति पनि बहुविवाह र विभिन्न यो बालबालिकाहरूलाई रहेको जुन छेड छ, त्यसपछि पछिल्लो घटना यो हामीले पत्र पत्रिकामा हेर्थ्यौँ, जस्तो सुत्केरी हुन नसकेर ठाउँ ठाउँमा मृत्यु भयो, यस्तो यस्तो घटना भयो भनेर पढ्थ्यौँ। तर हामी आफै कल्पना गरेको हिसाबले नै एकदम त्यही प्रत्यक्ष देख्दाखेरि म आफै पनि तपाईँको वेदना जुन सहन नसकेर म पनि एक दुई ठाउँमा भावुक भएर एकदम ऊ भएँ। यो फिल्म एकदम राम्रो छ, एकदम उत्कृष्ट छ र हाम्रो यो समय अनुकूल हाम्रो बालबालिकाहरूलाई पनि देखाउनु पर्ने छ, किनकि पछिल्लो अवस्थाहरू बालबालिकाहरूले विभिन्न मुभीहरू, विभिन्न कार्टुनहरू हेरेर जुन हाम्रो परिवेश बिर्सिँदै आएका छन् र अहिले कतिपय हेर्न सकिन्छ पछिल्लो स्थिति जस्तै थोरै समयमा पनि मुभी हेर्ने र तपाईँको विभिन्न घटनाहरूलाई कल्पना गर्ने अनि एउटा सानो बाउन्ड्री पार गरेको देखिन्छ। हो, त्यस कारणले गर्दाखेरि हिजो हामी कुन संस्कारबाट हुर्क्यौँ, कसरी आयौँ र हाम्रो परम्परा कसरी चल्या रहेछ भन्ने पनि एउटा यसले दर्शाउँछ। यो एकदम राम्रो, उत्कृष्ट र एकदम राम्रो छ। यो हेरेर मलाई एकदम पछिल्लो जुन यो फिल्महरूमा पनि यो उत्कृष्ट, यो जुना फिल्म हेरेर उत्कृष्ट लाग्यो र विशेष गरी कलाकारज्यूहरूले जुन उहाँहरूले जुन अभिनय गर्नुभएको छ, अभिनयमा यस्तो यथार्थ छ कि जुन यथार्थ ठ्याक्कै हामीले कल्पना, हामीले सोच्न पनि सक्दैनौँ, हामी एकदम यथार्थमै डुबेर जुन कल्पना गरेर उहाँहरूले जुन अभिनय गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
Thank you.